लाखौंको संख्यामा राजा ज्ञानेन्द्र जिन्दाबाद भनेर नारायणी लान सेनाले अहिले विज्ञप्ति किन निकाल्नु? एउटा गद्दीहीन मान्छेले बोलेको एउटा भाषणले थोरो हरि भएका छौ तिमीहरू। यो राज्य व्यवस्था नेपाली जनताको लागि आएको रहेछ। फागु पूर्णिमाका दिन नेपाली जनता किन यो देशका प्रधानमन्त्रीहरूलाई मुर्दाबाद भन्छन् उहाँहरूकै अगाडि? त्यही राजा गयो भने त्यो पनि राष्ट्रिय एकताको प्रतीक हो, त्यही पनि भन्छ नि, के फरक पर्छ र? राजाको सम्बोधन आउने बित्तिकै लाखौं नेपाली जनता सडकमा आए। नेपाली सेना सजग र सतर्क छ, जे छ त्यो त प्रकट भयो नि। राज्य सत्ता भनेको बलियाले खाने, दुब्राले हिसाब राख्ने र बाख्रा मारेर राज्य पाइँदैन, मान्छे मारेर राज्य आउने हो। जो जिता वही सिकन्दर। राजा ज्ञानेन्द्रलाई दाजुभाइ मार्यो अथवा जे गर्यो भने पनि मैले मारेको हुँ, मैले गरेको हुँ भन्ने साबिती त छैन। तर नेपाली काङ्ग्रेसले त हामीले राजालाई बम हानेको हो भन्ने कुरा साबित त भयो। अब उसलाई चाहिँ कारवाही गर्ने कि नगर्ने? मैले त कठैभरि मात्रै भन्छु। विचारले विधान बनाउने हो, विधानले विचार बनाउँदैन। गद्दीहीन राजा एउटा वक्तव्य दिँदै तिम्रो गणतन्त्र कायल भएर जेलमा थुन्छौ भने कसले थुन्ने भने? त्यो कैदीहरूले नै हामी पनि राज संस्था चाहन्छौँ भनेर के गर्ने? त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी। तपाईँ 5000 मान्छे मारेका कसुरदार मान्छेहरू राज्य सत्तामा कतिचोटि विराजमान हुनुभयो। तपाईँहरूले मारेर जुन पीडित भएका नेपाली जनता छन् उनीहरूले के राहत? अनि यो राज्य व्यवस्था, यो गणतन्त्र भन्दा पनि यो राज्य व्यवस्थाका चालक संवाहक हुँ भन्ने मान्छेहरू यो राज्य व्यवस्था यिनीहरूले ल्याएकै होइन। दिल्लीमा 12 बुँदे समझदारी गरेर आएका न हुन्। नेपाली जनतालाई भुटानी बनाएर बेच्ने, सुन तस्कर गर्नेहरूको राज्य व्यवस्था आवश्यक छैन। ढिलो चाँडो राज संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा स्थापित हुन्छ। राजतन्त्र भने होइन। तपाईँले त 5000 मान्छे मारेको म हुँ भनेको छ नि, तपाईँ चाहिँ 60,000 उजुरीमा फेरि पर्नु होला। गणतन्त्र कार्यान्वयन हुनुपर्ने त बाटै छैन।
गर्नु पर्यो।
गणतन्त्रका नायक होइनन् भनेको गणतन्त्रका भरियार। दिल्लीमा 12 बुँदे समझदारी गरेर डोको बोकेर यहाँ नेपालमा गणतन्त्र भएकाहरू यी गणतन्त्रका नायक हुन्, यी स्रष्टा हुन्, यी सर्जक हुन्, यी प्रणेता हुन्, यिनीहरूले गरे हो होइन, बोकेर ल्याएर आए डोके। नारायणमान बिजुक्छे जस्तो मान्छे फुटबलमा क्याप्टन चाहिए जस्तो राजा चाहिन्छ भन्न थालेका छन्। अनि ए थुनिदिन्छु, जेल हालिदिन्छु, के अर्थ भयो त? जेल पनि नेपालै हो, त्यहाँ पनि नेपाली बस्छन्। त्यहाँ जाँदा पनि राजा जिन्दाबाद भनेको छ, त्यहाँ जाँदा पनि जिन्दाबाद भनेको छ, उहाँ जाँदा पनि 200 भए पनि जिन्दाबाद भनेका छन्, 500 भए पनि जिन्दाबाद भनेका छन्। विचार एक ठाउँ भए भइगयो नि, मान्छे एक ठाउँ किन हुनु पर्यो? धर्मको बारेमा पनि छ। र तपाईँ हिन्दू राष्ट्र राख्नुहुन्छ भने हिन्दू राष्ट्रमा हिन्दू राज संस्था हुन्छ। हिन्दू राजतन्त्र होइन, राज संस्था भनेको। अथवा 2047मै पनि आन्दोलन गर्दा तपाईँहरूले देशको सम्पूर्ण सम्पत्ति पम्फा देवीले लगेर स्विस ब्याङ्कमा राखेको छ। यो आन्दोलन सफल भएपछि हामी नेपाली जनतालाई करोड करोड बाँड्छौँ भनेर आन्दोलन गर्नुभयो। त्यतिखेर त राजा वीरेन्द्रले महारानी रत्नको ऐश्वर्यको नाउँमा यिनीहरूले यस्तो भनेर भनेर जनआन्दोलनकारीलाई पक्रेर त थुनेनन्। तर कम्बोडियामा केपी शर्मा ओलीले 21 करोड डलर लगेर राखेको छ भन्दाखेरि त एउटा अभियन्तालाई त थुने। अनि निरङ्कुशता अहिले रहेछ कि त्यतिखेर? राजाको त्यो सन्देश आएपछि रामहरि खतिवडा भन्ने एकजना नेपाली काङ्ग्रेसका मान्य सदस्यले हामी त 2028 सालमा राजा महेन्द्रलाई जनकपुरमा बम हान्ने पार्टीका मान्छे हौँ, हामी त नेपालको उद्योग धन्दा कल कारखाना बेच्ने पार्टी हौँ, हामी त विमान अपहरण गर्ने पार्टी हौँ। राजा ज्ञानेन्द्रको यो वक्तव्य आएपछि त सबैले अपराधको मुख त खोले। अनि सत्य निरूपण तथा मेलमिलाप आयोगमा अहिले पनि प्रचण्ड बाबुरामका विरुद्धमा 60,000 उजुरी छन्। कारक र कारण भनेको गणतन्त्र भन्नुभन्दा पनि गणतन्त्रका वाहक चाहिँ को रहेछन्? विदेशी शक्तिको डलर र बलमा आएका रहेछन् नि, अनि नेपाली बेच्छन्। एउटा गीत छ, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भने सब खुसी मान्छन्। मलाई कहिलेकाहीँ पीडा लाग्छ, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। अमेरिका र भारतले भनिदिँदैमा तपाईँको हिन्दूवाद, तपाईँको विचार त परिवर्तन हुँदैन होला नि। उहाँहरूलाई राजा ज्ञानेन्द्रलाई त्यो प्रतिनिधि सभा राख, निरङ्कुशताको काम गर भन्ने को? यो गणतन्त्रवादी हो कि होइन? जनताको बलमा राजाको घोषणामा पुनर्स्थापित यो प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न संसद हो भन्नुभयो। भनेपछि राजालाई हटाएपछि त्यो सार्वभौम हो कि भएन? दुईजना साथी कुरा गर्दै रहेछन्, एउटालाई अलि त्यो किडनीको समस्या रहेछ। ए यार तँलाई यो दारू नखा भनेको, सधैँ यो दारू खान्छस् त्यसैले गर्दा तँलाई चाहिँ यो किडनी पेन भयो नि भनेको। अरू त्यो जो खाइराखेको छ उसले भन्थ्यो अरे, ए यार मेरो आफ्नो किडनी कमजोर छ, तँ कहाँ दारूलाई गाली गरेको भन्थ्यो। यिनीहरूका किडनी हेर्नुहोस् त, अनि त्यो दारूलाई गाली गर्छस् भन्यो भने अनि त्यो खाएको चाहिँ खाइ गणतन्त्र ल्यायो नि। त्यसैले प्रणालीको पात्र, पात्रको प्रवृत्ति, प्रवृत्तिको चरित्र, चरित्रको
भनेपछि गणतन्त्रको किडनी फेल भइसक्यो।
गणतन्त्र फेल भइसक्यो होइन, यो हेर्नुहोस् न भट्याक भट्याक गरिराख्या भने होइन भने तपाईँसँग सेना छ, शक्ति गर्दा गर्दै सेनाले विज्ञप्ति निकाल्नु। हिजो सेनाको विज्ञप्ति आयो, सेना सरकारको रक्षक होइन, सेना सत्ताको रक्षक पनि होइन, सेना सम्प्रभुताको रक्षक। त्यसैले देश रह्यो भने सत्ता हिजो पञ्चायत चलाएको थियो, त्योभन्दा अगाडि राणा शासन चलाएको थियो, बहुदल चलाएको थियो, गणतन्त्र चलाएको थियो, भोलि राजतन्त्र चलाउला। सार्वभौम सत्ता रहनु पर्यो, त्यसको पहरेदार हो। र अहिले नेपाली सेनाले यो विज्ञप्ति निकाल्नुपर्ने कुरा अडिग आस्था, अहिले जुन जुन नेताहरूको नाउँ यहाँले लिनुभयो त्यो भएको भएदेखि यो विज्ञप्ति आउनु पर्थ्यो होला, भनिरहनु पर्दैन नि। मानिस नाङ्गो हुँदा कस्तो हुन्छ सबैलाई थाहा छ, तर लुगा नलाई त कोही हिँड्दैन। लुगा नलाई हिँड्यो भने सत्य चाहिँ त्यही हो नि, तर यो बौला भयो भन्छन्। भोट दिएर सत्तामा पुर्याउने त्यही मुर्दाबाद भन्ने जमात होइन, भोट त नेपाली जनताले दिएको हो।
तर त्यो मुर्दाबाद भन्ने जुन जमात थियो त्यो पनि राजावादीकै जमात हो भन्छन्।
हिजो तपाईँहरू जुन 17,000 मान्छे मारेर सत्तामा आउनु भएको थियो र जसलाई तपाईँले धर्मनिरपेक्ष मुलुक भनेर भन्नुभएको थियो, आज तपाईँहरू नै अमेरिकाबाट एन्टोनियो गुटरेस मगाएर लुम्बिनीमा हाम्री भगवान बुद्ध के आमा माताको रूपमा तपाईँ चाहिँ प्रणाम गर्न लगाउनु र संसारले 116वटा राष्ट्रले शान्ति क्षेत्र मानेको देश राजा वीरेन्द्रको आह्वानमा आज त्यही अमेरिका जसले शान्ति क्षेत्र भन्थ्यो त्यसले भन्यो नेपाली फ्रड भने। अब तपाईँ आरोप कसले लगाएको रहेछ, कसुरदार को रहेछ, अपराधी को रहेछ भन्ने कुरा यहाँबाट देखिन्छ कि देखिँदैन? नेपाली नागरिकलाई भुटानी बनाएर बेच्ने र अहिले त्यो भुटानी बनाएर बेचिएका नेपालीहरू ह्यान्डकप लगाएर अमेरिकाबाट फर्किने कसले गरेको यो व्यवस्था? राजाले गरे, राजावादीले गरे, राज संस्थाले गरेको? यो राज्य सञ्चालनका वाहक हुँ भन्ने यो राज्य प्रणाली र यसका नीति निर्माता नेता राज्य सत्ता सञ्चालक हुँ भन्नेहरूले यसको जवाबदेही र जिम्मेवारी लिनुपर्छ कि पर्दैन? तपाईँले गणतन्त्र कार्यान्वयन गरे भनेको संविधान त 2072ले 8-9 वर्ष हुँदैछ, 2064 जेठ 15 गते जहाँसम्म मलाई लाग्छ तपाईँले संविधान सभाबाट गणतन्त्रको कार्यान्वयन गर्यौं भनेको कुराले यो पुग न पुग 18-20 वर्षको अवधिमा मुलुकमा के चाहिँ कुराको उन्नति भयो? अहिले राजतन्त्रको पक्षमा माहौल बन्यो, राजतन्त्रको पक्षमा माहौल बनेन, यो वाद विवादका कुरा आफ्नो ठाउँमा छन्। तपाईँले सत्ताच्युत गर्नुभएको, तपाईँले पदच्युत गर्नुभएको, नेपाली जनताले राज संस्था भन्ने कुरा आवश्यकै छैन भनेर फालेको हो भनेदेखि अहिले 2081 फागुन 7 गते देशवासीका नाउँमा आएको सन्देश पछि यो वातावरण, राजाले त 2079 सालमा पनि देशवासीका नाउँमा सन्देश दिएको थियो, अथवा राजा ज्ञानेन्द्र गद्दीच्युत भएको यो 18 वर्षको अवधिमा त सधैँ फागुन 7 गते सम्बोधन गरेकै हो, तर 81 फागुन 7 गतेमा चाहिँ किन, यसको के कारण होला? यसको कारण देशमा अराजकता, भ्रष्टाचार र देशको राष्ट्रिय स्वाधीनता, स्वाभिमान, अखण्डता। त म तपाईँले पानी धमिलो पारिदिनु भएको छ त मैले माछा किन नमार्ने एउटा कुरा। तर फेरि यसलाई त्यसरी नलिउँ। अहिले किन 2081 फागुन 7 गते चाहिँ गते पछि चाहिँ यो गतिविधि भयो भन्दा अहिले देशमा सबैभन्दा ठुला दुईवटा राजनीतिक दलहरूको सरकार छ। त्यो सरकारका प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका सभापति चाहे त्यो पश्चिमको चाड मनाउने कार्यकलापमा टुँडीखेलमा भेला हुँदा होस् र अहिले नेपालको संविधान 2063 भने जस्तो नेपालको संविधान 2072 किन नलेखेको? किन नलेखेको यसमा? अहिले त 47 को संविधान, 19 को संविधान, यसमा किन 72 लेखे? डोनाल्ड ट्रम्पले त भनिदिनु भयो, किनभने जो बाइडेनकै टाइममा नेपालमा धर्मनिरपेक्ष धर्म परिवर्तन गर्नका लागि करोडौं डलर लगानी भएको छ, यो कुरा के हो भनेर। नेपालको राष्ट्रिय रङ के हो? सिमरिक, लाली गुराँस। तर यो संविधानको अनावरण गर्दा रामवरण यादव र सुभाष नेमाङले बाइबल कलरमा निलो रङमा गरे कि गरेनन्? त्यसैले 72 नलेखा, 72 लेख्यो भने विक्रम सम्वत हिन्दू हुन्छ। यो नजानेर नलेखा हो। यो गणतन्त्रसँगै बाइबल आयो होइन, बाइबलले गणतन्त्र ल्याइदिएर आयो भने तपाईँले अहिले अथवा हामीले अहिले कुराको प्रारम्भ गर्दाखेरि जुन विषय र प्रसङ्गहरू उठायौँ ती के नाटकीय कुरा हुन् कि सत्य कुरा हुन्? र देशमा अराजकता छ अथवा अहिले भर्खरै यो 24 करोडको फेरि एउटा गिरफ्तारीवाला कुरा छ, अनि भेप सुन तस्करीका कुरा छन्, अनि त्यसमा राज्य सत्ता सञ्चालनमा बसेका भूतपूर्व सभामुख भएका मान्छेहरूको त्यसमा संलग्नता छ, नागरिकताको प्रश्न आफ्नो ठाउँमा छ। विद्यादेवी भण्डारीजी र रामवरण यादवजी जसको काठमाडौँमा घर छ उनीहरू सालको लाखौं घर भाडा बापतको पैसा राज्य कोषबाट लिएर खाएका छन्। अनि त्यस्ता चरित्र, त्यो राष्ट्रपतीय त्यो पद्धति कहिलेसम्म पालेर राख्नु? त्यति मात्रै होइन, तपाईँको सङ्घीयता, तपाईँको धर्मनिरपेक्षता जस्ता कुराहरूको बारेमा त अस्ति 20 जनवरीमा दोस्रो पटक कार्यकाल सम्हालेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले USAID मार्फत यहाँ कसरी सङ्घीयता ल्याउनु भएको छ, यहाँका लेखक, कलाकार, बुद्धिजीवी, प्राध्यापकहरूले कति कति पैसा खाएका रहेछन् भन्ने कुरा त अहिले सार्वजनिक भयो कि भएन? जब नेपाली नै बेचिन्छन् नेपाल कहाँ? फेरि के भने नेपाल नेपाली भएर नेपाल भएको हो नि, त्यही नेपाली नै बेच्नुहुन्छ भने त्यो नेपाल बेच्या हो कि? फेरि अब अर्को कुरा, र अहिले कति प्रजातन्त्र दिवस मनाउनु भयो तपाईँले अस्ति फागुन 7 गते 77औं दिवस प्रजातन्त्र दिवस मनाउँदाखेरि यो 2007 सालमा राजा त्रिभुवनको नेतृत्वमा राजनीतिक पार्टीहरूले यो देशमा प्रजातन्त्रको स्थापना गरे, प्रजातन्त्र बहाली गरे। राजा बिनाको प्रजातन्त्र दिवस मनाउने हो भने त तपाईँ ज्ञानेन्द्रलाई हटाएको 18औं प्रजातन्त्र दिवस मनाउनुहोस् न। तपाईँ 77औं प्रजातन्त्र दिवस मनाउँदा त्यहाँ नेपाली राज संस्था र नेपाली जनताको एकता छ कि छैन? यसै कारणले तपाईँले संविधानमा के लेख्नु भएको छ यसमा? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। 2079 मङ्सिर 4 गतेको निर्वाचनमा तपाईँलाई लाइन लागेर भोट हाल्ने जनता 2081 फागुन 25 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गएर लाखौंको संख्यामा राजा ज्ञानेन्द्र जिन्दाबाद भनेर नारायणहिटी लान्छ। तपाईँलाई भोट हाल्दा चाहिँ जनता ठिक, तपाईँले भनेको नमान्दा चाहिँ प्रतिगामी। नेपाली जनताको विचार, the constitution is the changing mode of society. संसारमा राजनीतिक परिवर्तन किन हुन्छ? नायक कस्ता रहेछन् थाहा पाउनु भएन? राजालाई मूर्ति चोर भने। राजाले अस्ति सम्बोधन गरेर त यति राम्रो कुरा यो नेपाली काङ्ग्रेस अथवा एमाले माओवादीहरूलाई लागेछ भन्ने मलाई लागेको छ। 15 गते आन्दोलन गर्ने भनेर जे भनेका छन् त्यसमा केपी शर्मा ओलीले त 12 गतेदेखि भन्नुभयो, उहाँहरूको पनि हेरिहाल्नुहोस्। भनेपछि यो धर्मनिरपेक्ष सङ्घीयता र गणतन्त्रमा ल्याएका हुँ भन्नेहरू पनि कहाँ एक ठाउँमा रहेछन् र देखिएन नि। तर पनि के हो भनेदेखि राष्ट्रको हितको लागि ती 60,000 उजुरीको कार्यान्वयन गर्ने आदि इत्यादि गर्ने काम कार्यवाही बाबुराम प्रचण्ड लगायतका मान्छेहरूले किन नगरेको? पुष्पकमल दाहालजीहरू त तपाईँ जनयुद्धको बलमा गणतन्त्र लिएर आए भन्नुहुन्छ। सम्मानित सर्वोच्च अदालतले जनयुद्धको नाममा यो पैसा बाँड्ने काम बन्द गर्नु, जनयुद्धलाई संविधानले चिन्दैन भने फागुन 1 गते तपाईँको जनयुद्ध दिवस बन्द गरिदियो। अनि अब अहिले तपाईँहरू जे आरोप जे जे लगाउनुहुन्छ त्यसको प्रमाण के छ? एक भने त गणतन्त्रमा मिल्दो रहेछ नि।
त्यसमा प्रमाण नभई बोल्न मिल्छ
तपाईँले बाबुराम भट्टराईजी, पुष्पकमल दाहालजी, भारतीय गुप्तचर संस्था रका प्रमुखहरूले नै भारतमा बस्ने, भारत विरुद्ध सुरुङ युद्ध गर्छु भनेर रुकुम रोल्पाका युवाहरूलाई सुरुङ खन्न लगाउने अनि त्यहाँबाट 17,000 नेपाली जनता मार्ने। तपाईँको यो जनयुद्ध दिवसमा अथवा जनयुद्धमा तपाईँहरूले जे जे कुरा गरेर लिएर आउनु भएको छ होला, आज तपाईँ 5,000 मान्छे मारेको जिम्मा म लिन्छु भनेर तपाईँले सार्वजनिक रूपमा भन्नुभएको छ माघीको पर्व। अनि यो सरकार बनेपछि नेपालको परराष्ट्र मन्त्री तेस्रो चौथो पटक भारत जानु, सधैँ भारतका प्रधानमन्त्रीसँग नेपालका प्रधानमन्त्रीको भेटघाट आदि इत्यादि त्यो निम्ता सिम्ताको बारेमा आग्रह गर्दा भारतीय प्रधानमन्त्रीबाट त्यसको कुनै पनि सकारात्मक जवाफ आएन। त्यो सकारात्मक जवाफ नआएपछि यही कार्यकालमा आरजु देउवाजीकै कुरा गर्दै यो सकारात्मक जवाफ नआएपछि हिजो मात्रै केपी शर्मा ओलीजीले भन्नुभयो कि इपिजी रिपोर्ट भारतको कारणले प्रकाशित नभएको हो, नेपालको चुच्चे नक्सा बनाउनका लागि हामीले योगदान गरेका हौँ, हिजो बुच्चे नक्सा बनाउने त राजा महाराजा नै हो भनेर अहिले उहाँले जुन चुच्चे नक्साको नाम लिएर भारतप्रतिको यो जे कुरा प्रकट गर्न थाल्नुभयो, अस्ति 140 वर्षमा आउने एउटा चाडको रूपमा कुम्भ स्नान हुने भन्दा त गणतन्त्रवादीका प्रमुख हुँ भन्नेहरू पनि कुम्भ स्नान गर्न त गए।
यो कार्यकाल?
शेरबहादुर देउवाजी पनि जानलाई तयार गर्नु भएको थियो, नरेन्द्र मोदीजीले भेट दिन्न भनेपछि त उहाँले क्यान्सल गर्नु। अनि अहिले हिन्दू राष्ट्रको पक्षमा नेपाली जनता 94% ओमकार परिवार बस्ने नेपाली जनताले जुलुस लगाए र गीतामा भनिन्छ, भगवान श्रीकृष्णले भन्नुभयो नराणाम च नराधि, मानिसहरूमा सर्वश्रेष्ठ राजा। यस कारणले गर्दाखेरि राजा नभएको हिन्दू राष्ट्र हुन्छ। भारतमा पनि हिन्दूवादीहरू जसरी अहिले राज्य सत्तामा हुनु होला, भारतमा राजा छ, नेपाली काङ्ग्रेस सत्तामा छ, राजा चाहियो होइन, हामी राजा नै भन्छौँ ज्ञानेन्द्रलाई भने। राजा भएपछि चाहिँ स्थापना हुन्छ नि, राजा छैन भने के गरी स्थापना? त्यसैले राजा चाहिँ भन्नु पनि। यसै कारणले गर्दाखेरि अहिले र 94% ओमकार परिवार बस्ने देशमा त्यसो त नेपाली काङ्ग्रेसको पार्टी अफिसको कार्यालयको नाउँ के, भवनको नाउँ के? बीपी स्मृति भवन। अनि त्यो बीपी कोइराला कहिले गणतन्त्रवादी भएर नेपाली काङ्ग्रेसले गणतन्त्रको पार्टी अफिस चलाउँछ त्यहाँ? छोरा पाउनुभयो, पाएपछि हाम्रो संस्कार अनुसार 11 दिनमा त न्वारन गर्नुपर्छ। न्वारन गर्नको लागि पण्डितजी बोलाउनु। पण्डितजीले भन्नुभयो होइन ग्रह नक्षत्र हेर्दा यसलाई शेरबहादुर भन्नु भनेको कारणले शेरबहादुर भएको न हो, यसलाई रामबहादुर भन्नु भने भए त रामबहादुरै हुन्थ्यो। तपाईँ कुन संस्कारले शेरबहादुर हुनु? त्यसैले मैले भनेको अहिले तपाईँ जुन संस्कार संस्कृति र सभ्यतामा हुर्किनुभयो त्यो संस्कार सभ्यता र संस्कृति समाप्त गरेर तपाईँ नेपाल बनाउनुहुन्छ। अनि प्रधानमन्त्री भूतपूर्व हुँदा चाहिँ पाउने अरे, उप प्रधानमन्त्री भूतपूर्व हुँदा किन नपाउने, सभामुख पाउने, उपसभामुख किन नपाउने? यस कारणले गर्दाखेरि राज्यको भ्रष्टाचार किन हुन्छ? आज भ्रष्टाचारको अब चरमचुलीका कुरा सधैँ गरिराखेका छन्, त्यही कुरा हामी नदोहोऱ्याइराख। तर नेपाली जनताले यो सम्पूर्ण कुराबाट अब आजित भएर हेरे यो विषय होइन। वास्तवमा राजपरिवार राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्छ, राजदरबारका कर्मचारीहरूको व्यवस्था निजामती सेवा ऐन अन्तर्गत हुनेछ भनेर तपाईँले 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणामा लेख्नुभयो। गणतन्त्र कहिले ल्याउनुभयो? तपाईँको घरमा झगडा भएन भने छिमेकीको केही लाग्छ। यसै कारणले गर्दाखेरि अहिले अमेरिकी राष्ट्रपतिले जे कुरा भने भन्ने कुरा हामीले सार्वजनिक रूपमै भन्यौँ, देश ग्रे लिस्टमा परेको कुरालाई भन्यौँ, यो जे भत्ता सुविधा आदि इत्यादि जे जे कुरा गरिराखेका छन् तर नेपाल चाहिँ ग्रे लिस्टमा परेको छ भनेर जे यो सम्पूर्ण कुरा भन्यौँ, त्यो कुराबाट नेपाली जनताले प्रणाली हामीले थाम्न सक्दैनौँ, देशले थाम्न सक्दैन भनेपछि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा बालुवाटारमा रात रात बस्ने यिनै होइन, अनि अहिले चाहिँ इन्डियालाई यो गर्ने र त्यो गर्ने। नेपालको हिन्दू राष्ट्रको पहिचान समाप्त गरेर हक जहानले ल्याएको होली वाइन खाने यिनीहरू होइनन् भने नेपालको राज संस्था राजमुकुट हकदार तपाईँ हो, तपाईँलाई नै हामीले सुम्प्यौँ भने ती एक ठाउँ 10,000 बसेर भन्लान्, अर्को ठाउँ 20,000 होलान्, अर्को 500 होलान्, अर्को 30,000 होला, त्यसले केही फरक पर्छ भन्ने मलाई लाग्छ। सँगै शक्ति कल्याउ युगे भने जस्तो एकै ठाउँमा आए त हुन्थ्यो, त एउटा अभिव्यक्ति आउँदा जेल हाल्ने, अर्को अभिव्यक्ति आयो भने छोडिदिने, अरू के गर्ने त भने। तपाईँहरू अहिले मलाई चार दिवारभित्र बन्द गरेर खुसी हुनुभएको होला अमेरिकी साम्राज्यवादी, तर मेरो विचार त अहिले यति स्वतन्त्र भएर संसारभरि उडिराखेका छन्, जसलाई मैले अमेरिकाको अत्याचारको बारेमा उहाँहरूको भाषामा जे जे फैलाउन पाएको छु भनेर लेख्नु भएको थियो।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर, स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, नमस्ते।
तपाईँहरूले वकालत गर्दै आएको गणतन्त्रले मुलुकलाई आज नैराश्यता मात्रै दियो, नेपालमा बेरोजगारी मात्रै बढायो, युवाहरूमा वितृष्णा बढायो भन्दै आएको वर्षौँ भइसकेको छ। गणतन्त्र आइसके पछाडि गणतन्त्रले सही बाटो लिएन भन्दै तपाईँहरूले वकालत गर्दै आउनुभएको छ, बोल्दै आउनुभएको छ र पछिल्लो समय राजसंस्थाको मुद्दा बलियो भनेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिपछि नेपालको गणतन्त्रमै एक किसिमको हलचल र भुइँचालो गएको जस्तो अवस्था सिर्जना भएको छ र गणतन्त्रका शासकहरू र नेताहरूले जेल हाल्ने सम्मका अभिव्यक्ति दिए र कोही नेताहरूले त नेपोलियनको उदाहरण दिँदै राजाका घाँटी काटिएका इतिहासहरू छन् भन्ने किसिमका कुराहरू पनि गरे। यी यावत विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। पछिल्लो समय जुन राजसंस्थाको लागि बनेको माहौलको विषयमा यहाँको भनाइ के छ?
धन्यवाद। तपाईँको जिज्ञासामा नै उत्तर छ भन्ने मलाई लाग्यो। गणतन्त्रको कार्यान्वयन भइसकेपछि देशमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालको इज्जत मान प्रतिष्ठा धुलिसात हुने कुरा त आफ्नो ठाउँमा छँदैछ। त्यसमा पनि देश अहिले चाहिँ ग्रे लिस्टमा पर्यो र अब युवाहरू बाहिरी नै विदेशी नै सधैँ भनिराखेका कुरा कति दोहोऱ्याइराखौँ। त्यसै कारणले गर्दाखेरि यो अहिले जे कुरा प्रारम्भमा हामीले संवादमा राख्यौँ होला त्यसमा सत्यता छैन र भने, र त्यसमा सत्यता छ भने त्यसको जिम्मेवारी कसले लिने? त्यसमा सत्यता छ भने यो राज्य सञ्चालनका वाहक हुँ भन्ने यो राज्य प्रणाली र यसका नीति निर्माता नेता राज्य सत्ता सञ्चालक हुँ भन्नेहरूले यसको जवाबदेही र जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
स्वतः पर्छ।
फेरि अर्को कुरा, अहिले तपाईँले गणतन्त्र कार्यान्वयन गरे भनेको संविधान त 2072ले 8-9 वर्ष हुँदैछ र 2064 जेठ 15 गते जहाँसम्म मलाई लाग्छ तपाईँले संविधान सभाबाट गणतन्त्रको कार्यान्वयन गर्यौँ भनेको कुराले यो पुग्न पुग 18-20 वर्षको अवधिमा मुलुकमा के चाहिँ कुराको उन्नति भयो र अहिले राजतन्त्रको पक्षमा माहौल बन्यो, राजतन्त्रको पक्षमा माहौल बनेन, यो वाद विवादका कुरा आफ्नो ठाउँमा छन्। तपाईँले सत्ताच्युत गर्नुभएको, तपाईँले पदच्युत गर्नुभएको, नेपाली जनताले राज संस्था भन्ने कुरा आवश्यकै छैन भनेर फालेको हो भनेदेखि अहिले 2081 फागुन 7 गते राजा वीरेन्द्रको देशवासीका नाउँमा आएको सन्देश पछि यो वातावरण किन भयो? राजाले त 2079 सालमा पनि देशवासीका नाउँमा सन्देश दिएको थियो, अथवा राजा ज्ञानेन्द्र गद्दीच्युत भएको यो 18 वर्षको अवधिमा त सधैँ फागुन 7 गते सम्बोधन गरेकै हो। तर 81 फागुन 7 गतेमा चाहिँ किन यस्तो भयो? यसको के कारण होला? यसको कारण देशमा अराजकता, भ्रष्टाचार र देशको राष्ट्रिय स्वाधीनता, स्वाभिमान, अखण्डता।
तर उहाँले धमिलो पानीमा माछा मार्न खोज्नुभयो भन्ने आरोप लगाइरहेको छ नि आज गणतन्त्रवादीहरूले।
कस्तो राम्रो कुरा गर्नुहुन्छ उहाँहरू, हाम्रो पत्रकारहरू कस्तो राम्रो सोध्नुहुन्छ। पानी धमिलो कसले बनायो? जसले राज्य सत्ता चलायो उसैले बनायो होला। त म तपाईँले पानी धमिलो पारिदिनु भएको छ त मैले माछा किन नमार्ने यार? एउटा कुरा। तर फेरि यसलाई त्यसरी नलिउँ। अहिले किन 2081 फागुन 7 गते चाहिँ गतेपछि चाहिँ यो गतिविधि भयो भन्दा अहिले देशमा सबैभन्दा ठुला दुईवटा राजनीतिक दलहरूको सरकार छ। त्यो सरकारका प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका सभापति, चाहे त्यो पश्चिमको चाड मनाउने कार्यकलापमा टुँडीखेलमा भेला हुँदा होस् अथवा अस्ति भर्खरै फागु पूर्णिमाका दिन नेपाली जनता फागुको होली मनाउँदा बसन्तपुरमा होस्, किन यो देशका प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीहरूलाई मुर्दाबाद भन्छन् उहाँहरूकै अगाडि? उहाँहरूलाई भोट दिएर सत्तामा पुर्याउने त्यही मुर्दाबाद भन्ने जमात होइन भने भोट त नेपाली जनताले दिएको हो।
तर त्यो मुर्दाबाद भन्ने जुन जमात थियो त्यो पनि राजावादीकै जमात हो भन्छन् नि।
ठिक छ, राजावादीकै जमात होला। त तपाईँले अहिले अथवा हामीले अहिले कुराको प्रारम्भ गर्दाखेरि जुन विषय र प्रसङ्गहरू उठायौँ ती के नाटकीय कुरा हुन् कि सत्य कुरा हुन्? र देशमा अराजकता छ अथवा अहिले भर्खरै यो 24 करोडको फेरि एउटा गिरफ्तारीवाला कुरा छ, अनि भेप सुन तस्करीका कुरा छन्, अनि त्यसमा राज्य सत्ता सञ्चालनमा बसेका भूतपूर्व सभामुख भएका मान्छेहरूको त्यसमा संलग्नता छ, नागरिकताको प्रश्न आफ्नो ठाउँमा छ, नेपाली जनतालाई भुटानी बनाएर बेच्ने राज्य प्रणाली हो, नेपाली नागरिकलाई भुटानी बनाएर बेच्ने र अहिले त्यो भुटानी बनाएर बेचिएका नेपालीहरू ह्यान्डकप लगाएर अमेरिकाबाट फर्किने कसले गरेको यो व्यवस्था? राजाले गरे? राजावादीले गरे? राज संस्थाले गरेको? त्यति मात्रै होइन, तपाईँको सङ्घीयता, तपाईँको धर्मनिरपेक्षता जस्ता कुराहरूको बारेमा त अस्ति 20 जनवरीमा दोस्रो पटक कार्यकाल सम्हालेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले USAID मार्फत यहाँ कसरी सङ्घीयता ल्याउनु भएको छ, यहाँका लेखक, कलाकार, बुद्धिजीवी, प्राध्यापकहरूले कति कति पैसा खाएका रहेछन् भन्ने कुरा त अहिले सार्वजनिक भयो कि भएन? यो राज्य व्यवस्था नेपाली जनताको लागि आएको रहेछ।
त्यसो भए यो सबै कारण र कारक भनेको गणतन्त्रै हो।
कारक र कारण भनेको गणतन्त्र भन्नुभन्दा पनि गणतन्त्रका वाहक चाहिँ को रहेछन्? विदेशी शक्तिको डलर र बलमा आएका रहेछन् नि।
अनि नेपाली बेच्छन्। एउटा गीत छ, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भने सब खुसी मान्छन्। मलाई कहिलेकाहीँ पीडा लाग्छ, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्दा त तपाईँहरू पनि खुसी हुनुहुन्छ होला, तर
नेपाल यहाँ रहलाका नेपाली नरहे।
नेपाली हामी बेचियौँ भने नेपाल रहला कहाँ भन्ने प्रश्न चाहिँ जे छ, जब नेपाली नै बेचिन्छन् नेपाल कहाँ हुन्छ? फेरि के भने नेपाल नेपाली भएर नेपाल भएको हो नि, नेपाली नभई त नेपाल हुँदैन। त्यही नेपाली नै बेच्नुहुन्छ भने त्यो नेपाल बेच्या हो कि होइन? फेरि अब अर्को कुरा मैले अघि भन्दै थिएँ, राजा ज्ञानेन्द्रले त सधैँ फागुन 7 गते राष्ट्रको नाउँमा सन्देश दिन्थे र अहिले कति प्रजातन्त्र दिवस मनाउनु भयो तपाईँले अस्ति फागुन 7 गते? 77औं। अनि 77औं दिवस प्रजातन्त्र दिवस मनाउँदाखेरि यो 2007 सालमा राजा त्रिभुवनको नेतृत्वमा राजनीतिक पार्टीहरूले यो देशमा प्रजातन्त्रको स्थापना गरे, प्रजातन्त्र बहाली गरे भन्ने हो भने राजा बिनाको प्रजातन्त्र दिवस मनाउने हो भने त तपाईँ ज्ञानेन्द्रलाई हटाएको 18औं प्रजातन्त्र दिवस मनाउनुहोस् न। तपाईँ 77औं प्रजातन्त्र दिवस मनाउँदा त्यहाँ नेपाली राज संस्था र नेपाली जनताको एकता छ कि छैन? यसै कारणले तपाईँले संविधानमा के लेख्नु भएको छ यसमा? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। 2079 मङ्सिर 4 गतेको निर्वाचनमा तपाईँलाई लाइन लागेर भोट हाल्ने जनता 2081 फागुन 25 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गएर लाखौँको सङ्ख्यामा राजा ज्ञानेन्द्र जिन्दाबाद भनेर नारायणहिटी लान्छन्। तपाईँलाई भोट हाल्दा चाहिँ जनता ठिक, तपाईँले भनेको नमान्दा चाहिँ प्रतिगामी। वाह, तपाईँको परिभाषा, तपाईँको लोकतन्त्र, नेपाली जनताको विचार। The constitution is the changing mode of society. संसारमा राजनीतिक परिवर्तन किन हुन्छ?
तर अब जस्तो गणतन्त्रका हिमायतीहरू, गणतन्त्र मान्ने नेताहरूकै अनुसार चाहिँ अब हामी जाने भए नयाँ व्यवस्थामा जाउँ, उन्नत लोकतान्त्रिक गणतन्त्रमा जाउँ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीमा जाउँ। अब हामी फर्किएर फेरि त्यही राजा जुन राजाकै राजा हुने, योग्यता परीक्षण, उसको क्षमता परीक्षणै नहुने, जो आयो उही राजा हुने, यो व्यवस्थालाई चाहिँ अब हामी अङ्गीकार गर्न सक्दैनौँ। अझ बाबुराम भट्टराईका अनुसार त राजाका भूतप्रेतहरू बेला बेलामा जागिरहन्छन्, त्यसलाई थम्कराउनुपर्छ भन्ने सम्मका अभिव्यक्तिहरू पनि आए। यसमा चाहिँ के छ भनाइ त?
तपाईँले सम्प्रभु सम्पन्न नेपाली जनतालाई भूतप्रेत भन्न पाउनुहुन्छ? तपाईँको हैसियत के हो त्यो भन्ने?
गणतन्त्रका नायकहरूले भनिरहेछन् आज।
त्यसैले नायक कस्ता रहेछन् थाहा पाउनु भएन? उहाँहरूको भाषा हेर्नुहोस्। राजालाई मूर्ति चोर भने, राजाले अस्ति सम्बोधन गरेर त यति राम्रो कुरा यो नेपाली काङ्ग्रेस अथवा एमाले माओवादीहरूलाई लागेछ भन्ने मलाई लागेको छ। राजाको त्यो सन्देश आएपछि रामहरि खतिवडा भन्ने एकजना नेपाली काङ्ग्रेसका मान्य सदस्यले हामी त 2028 सालमा राजा महेन्द्रलाई जनकपुरमा बम हान्ने पार्टीका मान्छे हौँ, हामी त नेपालको उद्योग धन्दा कल कारखाना बेच्ने पार्टी हौँ, हामी त विमान अपहरण गर्ने पार्टी हौँ भनेपछि राजा ज्ञानेन्द्रको यो वक्तव्य आएपछि त सबैले अपराधको मुख त खोले। अनि सत्यनिरूपण तथा मेलमिलाप आयोगमा अहिले पनि प्रचण्ड बाबुरामका विरुद्धमा 60,000 उजुरी छन्। ती 60,000 उजुरीको कार्यान्वयन गर्ने आदि इत्यादि गर्ने काम कार्यवाही बाबुराम प्रचण्ड लगायतका मान्छेहरूले किन नगरेको?
त्यसो भए मूर्ति चोर, भाइमारा, सुन तस्करको जुन आरोप लगाए, यो आरोप लगाइसके पछाडि चाहिँ अहिले जुन शान्तको माहौल देखिएको छ, अब अर्को एउटा सम्बोधन आयो भने, जस्तो अस्तिको सम्बोधनले त यत्रो हलचल भयो, अर्को एउटा सम्बोधन आयो भने अवस्था के हुन सक्छ?
अब फेरि यो आरोप लगाए भनेर आदरणीय पत्रकारले जे भन्नुभएको थियो, यो आरोप लागेको छैन, आरोपमा बौलाए। आरोप लगायो भने त कहीँ दर्ता हुनु पर्यो नि, ज्यान मारेको दर्ता हुनु पर्यो, भात मारेको दर्ता हुनु पर्यो। तर नेपाली काङ्ग्रेसका मानिसहरू पुष्पकमल दाहालजीहरू त र सम्मानित सर्वोच्च अदालतले तपाईँ जनयुद्धको बलमा गणतन्त्र लिएर आए भन्नुहुन्छ, सम्मानित सर्वोच्च अदालतले जनयुद्धको नाममा यो पैसा बाँड्ने काम बन्द गर्नु, जनयुद्धलाई संविधानले चिन्दैन भनिदियो। फागुन 1 गते तपाईँको जनयुद्ध दिवस बन्द गरिदियो। अनि अब अहिले तपाईँहरू जे आरोप जे जे लगाउनुहुन्छ त्यसको प्रमाण के छ? एक भने त
त्यसमा प्रमाण नभई बोल्न मिल्छ?
गणतन्त्रमा मिल्दो रहेछ नि। त्यसैले मैले भन्दैछु, अहिले त राजा ज्ञानेन्द्रलाई दाजुभाइ मार्यो अथवा जे गर्यो भने पनि मैले मारेको हुँ, मैले गरेको हुँ भन्ने साबिती त छैन। तर नेपाली काङ्ग्रेसले त हामीले राजालाई बम हानेको हो भन्ने कुरा साबित त भयो। अब उसलाई चाहिँ कारवाही गर्ने कि नगर्ने?
कसले कारबाही गर्ने?
एकछिन एकछिन। वीरभोग्या वसुन्धरा, राज्य सत्ता भनेको बलियाले खाने, दुब्राले हिसाब राख्ने र बाख्रा मारेर राज्य पाइँदैन, मान्छे मारेर राज्य आउने हो। त्यसै कारण जो जिता वही सिकन्दर भने जस्तो हिजो तपाईँहरू जुन 17,000 मान्छे मारेर सत्तामा आउनु भएको थियो र जसलाई तपाईँले धर्मनिरपेक्ष मुलुक भनेर भन्नुभएको थियो, आज तपाईँहरू नै अमेरिकाबाट एन्टोनियो गुटेरेस मगाएर लुम्बिनीमा हाम्री भगवान बुद्ध के आमा माताको रूपमा तपाईँ चाहिँ प्रणाम गर्न लगाउनुहुन्छ र संसारले 116वटा राष्ट्रले शान्ति क्षेत्र मानेको देश राजा वीरेन्द्रको आह्वानमा आज त्यही अमेरिका जसले शान्ति क्षेत्र भन्थ्यो त्यसले भन्यो नेपाली फ्रड भने। अब तपाईँ आरोप कसले लगाएको रहेछ, कसुरदार को रहेछ, अपराधी को रहेछ भन्ने कुरा यहाँबाट देखिन्छ कि देखिँदैन? अब फेरि अर्को कुरा, यो राज्य व्यवस्था अथवा 2047मै पनि आन्दोलन गर्दा तपाईँहरूले देशको सम्पूर्ण सम्पत्ति पम्फा देवीले लगेर स्विस ब्याङ्कमा राखेको छ। यो आन्दोलन सफल भएपछि हामी नेपाली जनतालाई करोड करोड बाँड्छौँ भनेर आन्दोलन गर्नुभयो। त्यतिखेर त राजा वीरेन्द्रले महारानी रत्नको ऐश्वर्यको नाउँमा यिनीहरूले यस्तो भनेर भनेर जनआन्दोलनकारीलाई पक्रेर त थुनेनन्। तर कम्बोडियामा केपी शर्मा ओलीले 21 करोड डलर लगेर राखेको छ भन्दाखेरि त एउटा अभियन्तालाई त थुने नि। अनि निरङ्कुशता अहिले रहेछ कि त्यतिखेर रहेछ? यो प्रमाणिक कुरा होइन। अनि तपाईँले बाबुराम भट्टराईजी, पुष्पकमल दाहालजी, हुन त अब भारतीय गुप्तचर संस्था रका प्रमुखहरूले नै भारतमा बस्ने, भारत विरुद्ध सुरुङ युद्ध गर्छु भनेर रुकुम रोल्पाका युवाहरूलाई सुरुङ खन्न लगाउने, अनि त्यहाँबाट 17,000 नेपाली जनता मार्ने। तपाईँको यो जनयुद्ध दिवसमा अथवा जनयुद्धमा तपाईँहरूले जे जे कुरा गरेर लिएर आउनु भएको छ होला, आज तपाईँ 5,000 मान्छे मारेको जिम्मा म लिन्छु भनेर तपाईँले सार्वजनिक रूपमा भन्नुभएको छ माघीको पर्वमा। अनि तपाईँ 5,000 मान्छे मारेका कसुरदार मान्छेहरू राज्य सत्तामा कतिचोटि विराजमान हुनुभयो र तपाईँहरूले मारेर जुन पीडित भएका नेपाली जनता छन् उनीहरूले के राहत पाए? अनि यो राज्य व्यवस्था, यो गणतन्त्र भन्दा पनि यो राज्य व्यवस्थाका चालक संवाहक हुँ भन्ने मान्छेहरू, किनभने यो राज्य व्यवस्था यिनीहरूले ल्याएकै होइन, यी त भरियासम्म हुन्, दिल्लीमा 12 बुँदे समझदारी गरेर आएका न हुन्।
जस्तो अहिले यसैमा जोडेँ मैले, राज संस्था र गणतन्त्रको मुद्दा उठ्दै गर्दा नेपालमा अहिले शीर्षस्थ नेताहरूबाट जनता आक्रान्त भएका हुन्। सम्माननीय प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्री द्वय प्रचण्ड, शेरबहादुर देउबा, बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल जस्ता व्यक्तिहरूलाई परास्त गरौँ, उहाँहरूलाई हटाउँ, नयाँ व्यक्तिहरू चाहिँ यही गणतन्त्रमा चाहिँ अगाडि बढौँ भन्ने एउटा जमात छ। अर्को जमात छ राज संस्था पुनर्स्थापना गरौँ भन्ने। यदि यो दुईटाको बिचमा चाहिँ यी नेताहरूलाई हटाएर जनमत सङ्ग्रह गर्ने अवस्था बन्यो भने गणतन्त्रको पक्षमा माहौल बलियो बन्ला कि राज संस्थाको पक्षमा?
अब हिजो गणतन्त्र नहुँदा यो परिस्थिति किन थिएन, आज गणतन्त्र हुँदा यो परिस्थिति किन छ? मैले तपाईँसँगै कुरा गर्दा धेरैचोटि भनेको छु, सधैँ दुध हालेर खाएको ग्लासमा रक्सी हालेर खायो भने नलाग्ने होइन नि। यसले त दुध जस्तो भिटामिन दिनुपर्ने यार, मलाई त यो पो कोनि के भन्छ।
र फेरि अर्को कुरा के भने, दुईजना साथी कुरा गर्दै रहेछन्, एउटालाई अलि त्यो किडनीको समस्या रहेछ। ए यार तँलाई यो दारू नखा भनेको, सधैँ यो दारू खान्छस्, त्यसैले गर्दा तँलाई चाहिँ यो किडनी पेन भयो नि भनेको। अरू त्यो जो खाइराखेको छ उसले भन्थ्यो अरे, ए यार मेरो आफ्नो किडनी कमजोर छ, तँ कहाँ दारूलाई गाली गरेको भन्थ्यो। यिनीहरूका किडनी हेर्नुहोस् त के के भएको छ। अनि त्यो दारूलाई गाली गर्छस् भन्यो भने अनि त्यो खाएको चाहिँ खाइ गणतन्त्र ल्यायो नि यो। त्यसैले प्रणालीको पात्र, पात्रको प्रवृत्ति, प्रवृत्तिको चरित्र, चरित्रको व्यवहार।
भनेपछि गणतन्त्रको किडनी फेल भइसक्यो,
गणतन्त्र फेल भइसक्यो होइन, यो हेर्नुहोस् न भट्याक भट्याक गरिराख्या भने होइन भने तपाईँसँग सेना छ, शक्ति गर्दा गर्दै सेनाले विज्ञप्ति निकाल्नु पर्यो। हिजो सेनाको विज्ञप्ति आयो र होइन यसरी सेनालाई विवादमा ल्याउने आदि इत्यादि कुरा नगरौँ भने सेना सरकारको रक्षक होइन, सेना सत्ताको रक्षक पनि होइन, सेना सम्प्रभुताको रक्षक हो।
देशको रक्षक।
त्यसैले देश रह्यो भने सत्ता हिजो पञ्चायत चलाएको थियो, त्योभन्दा अगाडि राणा शासन चलाएको थियो, बहुदल चलाएको थियो, गणतन्त्र चलाएको थियो, भोलि राजतन्त्र चलाउलान्। सार्वभौम सत्ता रहनु पर्यो नि, त्यसको पहरेदार हो सेना। र अहिले नेपाली सेनाले यो विज्ञप्ति निकाल्नुपर्ने कुरा आम नेपाली जनताको यो राज्य व्यवस्थाप्रतिको अडिग आस्था, अहिले जुन जुन नेताहरूको नाउँ यहाँले लिनुभयो त्यो भएको भएदेखि यो विज्ञप्ति आउनु पर्थ्यो होला, भनिरहनु पर्दैन नि। मानिस नाङ्गो हुँदा कस्तो हुन्छ सबैलाई थाहा छ, तर लुगा नलाई त कोही हिँड्दैन। लुगा नलाई हिँड्यो भने सत्य चाहिँ त्यही हो नि, तर यो बौला भयो भन्छन्। त्यसैले सेनाले अहिले विज्ञप्ति किन निकाल्नु पर्यो?
किन निकाल्यो, यसको मूल आधार चाहिँ के हुनसक्छ
हो, किनभने मलाई लाग्छ 9 गते पृतनापतिहरूको बैठक बस्यो, जतिखेर अमेरिकी राष्ट्रपतिको नेपाल फ्रड भन्ने शब्द सार्वजनिक भएको थियो अथवा त्यो कुरा सार्वजनिक भएको थियो र त्यतिखेर के भनियो भने, हालाकि त्यतिखेरै जस्तो लाग्छ युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की र ट्रम्पसँग बिचमा विवाद द्वन्द्वको कुरा पनि सार्वजनिक भएको थियो। त्यतिखेर पृतनापतिहरूको बैठकमा सार्वजनिक सञ्चारमा हेरे हो मैले, अन्तर्राष्ट्रिय भौगोलिक राजनीतिक समीकरण ध्रुवीकरण पनि फरक फरक हुन थाल्यो। किनभनेदेखि अमेरिकी राष्ट्रपति र भ्लादिमिर जेलेन्स्कीको बिचमा द्वन्द्व जे जे भएपछि सम्पूर्ण युरोपियन शक्तिहरूले अमेरिकाका राष्ट्रपतिजीलाई समर्थन गर्नु भएन र त्यही अवस्थामा त्यही परिवेशमा तलमाथि नेपालमा राजाको सम्बोधन आउने बित्तिकै लाखौँ नेपाली जनता सडकमा आए, देशभित्र पनि असन्तुष्टि भयो। त्यसै कारणले देशभित्रको पनि असन्तुष्टि र अन्तर्राष्ट्रिय भौगोलिक समीकरण ध्रुवीकरणमा पनि आएको परिवर्तनले यसबारेमा नेपाली सेना सजग र सतर्क छ र यसलाई हामीले नजिकबाट हेरेका छौँ भनेपछि त यो अहिलेको गतिविधिले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा नेपालको छवि जे छ त्यो त प्रकट भयो नि। फेरि अझै अर्को कुरा के हो भने, हालाकि हामीले ग्रे लिस्टवाला कुरा गरिसक्यौँ र मलाई लाग्छ तेस्रो पटक होला यो सरकार बनेपछि नेपालको परराष्ट्र मन्त्री तेस्रो चौथो पटक भारत जानुभयो। सधैँ भारतका प्रधानमन्त्रीसँग नेपालका प्रधानमन्त्रीको भेटघाट आदि इत्यादि त्यो निम्ता सिम्ताको बारेमा आग्रह गर्दा भारतीय प्रधानमन्त्रीबाट त्यसको कुनै पनि सकारात्मक जवाफ आएन। त्यो सकारात्मक जवाफ नआएपछि
यो कार्यकालमा?
यही कार्यकालमा आरजु देउवाजीकै कुरा गर्दैछु, यो सकारात्मक जवाफ नआएपछि हिजो मात्रै केपी शर्मा ओलीजीले भन्नुभयो कि इपिजी रिपोर्ट भारतको कारणले प्रकाशित नभएको हो, नेपालको चुच्चे नक्सा बनाउनका लागि हामीले योगदान गरेका हौँ, हिजो बुच्चे नक्सा बनाउने त राजा महाराजा नै हो भनेर अहिले उहाँले जुन चुच्चे नक्साको नाम लिएर भारतप्रतिको यो जे कुरा प्रकट गर्न थाल्नुभयो। अस्ति 140 वर्षमा आउने एउटा चाडको रूपमा कुम्भ स्नान हुने भन्दा त गणतन्त्रवादीका प्रमुख हुँ भन्नेहरू पनि कुम्भ स्नान गर्न त गए।
गए।
शेरबहादुर देउवाजी पनि जानलाई तयार गर्नुभएको थियो। नरेन्द्र मोदीजीले भेट दिन्न भनेपछि त उहाँले क्यान्सल गर्नुभयो। अनि अहिले हिन्दू राष्ट्रको पक्षमा नेपाली जनता 94% ओमकार परिवार बस्ने नेपाली जनताले जुलुस लगाए र गीतामा भनिन्छ, भगवान श्रीकृष्णले भन्नुभयो नराणाम च नराधिप, म मानिसहरूमा सर्वश्रेष्ठ राजा हुँ। यस कारणले गर्दाखेरि राजा नभएको हिन्दू राष्ट्र हुन्छ? भारतमा पनि हिन्दूवादीहरू जसरी अहिले राज्य सत्तामा हुनु होला, भारतमा राजा छ?
तर नेपाली काङ्ग्रेसको एउटा किताले हिन्दू राष्ट्र हामी स्वीकार गर्छौँ तर राजा स्वीकार गर्दैनौँ भन्ने एउटा किता खडा भएको छ। जस्तो शशाङ्क कोइराला, चन्द्र भण्डारी, शेखर कोइरालाहरू जस्ता व्यक्तिहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हिन्दू राष्ट्र स्वीकार गर्ने तर राज संस्था पुनर्स्थापना चाहिँ स्वीकार नगर्ने भन्ने कुरा भएको छ।
अब मेरो चाहिँ जानकारी अलि भिन्न रह्यो। हिजो पनि मैले शेखरजीले बोलेको कुरा सुन्दै थिएँ, उहाँले हामी राजा नै भन्छौँ भन्नुभयो। अब तपाईँले बेग्लै सुन्नुभयो होला, मैले बेग्लै सुने होला, त्यसमा म क्षमा चाहूँ। अहिले नेपाली काङ्ग्रेस सत्तामा छ,
ए शेखर कोइरालालाई राजै चाहियो भन्नुभयो।
राजा चाहियो होइन, हामी राजा नै भन्छौँ ज्ञानेन्द्रलाई भने
राजा भन्नु र राजा पुनर्स्थापना गर्नु भन्नु दुईटा फरक कुरा होइन।
हो। राजा भएपछि चाहिँ स्थापना हुन्छ नि, राजै छैन भने के गरी स्थापना गर्नुहुन्छ त? त्यसैले राजा चाहिँ भन्नुभयो नि उहाँले। यसै कारणले गर्दाखेरि अहिले यो संविधानको शपथ ग्रहण गर्नुभएको छ तपाईँले, नेपाली काङ्ग्रेस। तपाईँले हिन्दू राष्ट्र भन्न मिल्छ? कहाँ गयो संविधान? तपाईँले यो संविधानको शपथ ग्रहण गर्नुभएको छ र 94% ओमकार परिवार बस्ने देशमा त्यसो त नेपाली काङ्ग्रेसको पार्टी अफिसको कार्यालयको नाउँ के, भवनको नाउँ के? बीपी स्मृति भवन। अनि त्यो बीपी कोइराला कहिले गणतन्त्रवादी भएर नेपाली काङ्ग्रेसले गणतन्त्रको पार्टी अफिस चलाउँछ त्यहाँ? कुरा गर्नुहुन्छ। यस कारणले गर्दाखेरि अहिले शशाङ्क भन्नुहोस् अथवा एकछिनलाई विष्णु भन्नुहोस्, राम भन्नुहोस्, नेपाली काङ्ग्रेसकै पनि ल शेरबहादुर देउवा भन्नुहोस्। शेरबहादुर देउवा शेरबहादुर किन भएको? किनभने शेरबहादुर देउवाको आमा बुवाले एउटा छोरा पाउनुभयो।
नाम शेरबहादुर राख्नुभयो।
मलाई भनिसक्न दिनुहुन्छ कि तपाईँ यो गर्ने हो? छोरा पाउनुभयो, पाएपछि हाम्रो संस्कार अनुसार 11 दिनमा त न्वारन गर्नुपर्छ। न्वारन गर्नको लागि पण्डितजी बोलाउनु भयो। पण्डितजीले भन्नुभयो होइन ग्रह नक्षत्र हेर्दा यसलाई शेरबहादुर भन्नु भनेको कारणले शेरबहादुर भएको न हो, यसलाई रामबहादुर भन्नु भने भए त रामबहादुरै हुन्थ्यो। तपाईँ कुन संस्कारले शेरबहादुर हुनुभयो? त्यसैले मैले भनेको त्यो दुष्टका मनमा अर्थी घृणातुल्य गनाउँछ चलाउँछ भने जस्तै अहिले तपाईँ जुन संस्कार संस्कृति र सभ्यतामा हुर्किनुभयो त्यो संस्कार सभ्यता र संस्कृति समाप्त गरेर तपाईँ नेपाल बनाउनुहुन्छ? तपाईँ नेपाल चलाउनुहुन्छ?
अब अर्को आजको हजुरकै कुरामा जोडेँ, आजको अर्को मुद्दा भनेको राजसंस्था पुनर्स्थापना कतिको निकट छ र शान्तिपूर्ण आन्दोलनले राजसंस्था पुनर्स्थापना गर्छौँ भन्ने पछिल्लो समय राजावादीहरूको कुरा छ।
हजुर प्लिज।
राजावादी राष्ट्रवादी जे भने पनि उहाँहरूको कुरा छ। अब यो अवस्थामा चाहिँ कुनै पनि विद्रोह या कुनै पनि परिवर्तन, कुनै पनि चेन्ज, एउटा मोमेन्ट चेन्ज भनेको चाहिँ आन्दोलन शान्तिपूर्ण तरिकाले भएर कुनै पनि देशमा या नेपालकै कालखण्डमा नै कहिले भएको छ सर?
अलिकति तपाईँहरूलाई सम्झनाको लागि ज्ञान रहोस्। बेलायती साम्राज्यका विरुद्ध भारतमा त्यत्रो आन्दोलन हुँदाखेरि त्यत्रो संसारको साम्राज्यवादी शक्ति बेलायत, संसारमा घाम नअस्ताउने देश, किन ब्रिटिस सेनाले भारतमा तमाम ती आन्दोलनकारीलाई मारेन? 15 अगस्त 1947 मा भारत स्वतन्त्र भयो। त्यसको एक महिना अगाडि बेलायतको संसदमा भारतमा जुन आन्दोलन आदि इत्यादि जे भइराखेको छ, अबदेखि भारत स्वतन्त्र राष्ट्र भएको कुरा यो संसदले घोषणा गर्छ भनेको छ। बेलायती सेना आएर किन खुरखुरु मारेन?
बेलायती सेना, यो त नेपालभित्रको कुरा हो, नेपालभित्र त गृहयुद्ध हुन सक्ने सम्भावना हुँदैन।
एकैछिन। यसै कारणले गर्दाखेरि नेपालभित्र गृहयुद्ध हुनुपर्ने कारण के छ? अहिले अब गणतन्त्र र राजतन्त्र कोनिके आदि इत्यादिवाला कुरा भनौँ। अहिले पनि सङ्घीयताको बारेमा अघि तपाईँले भने जस्तो मलाई लाग्छ सायद कमला थापा भन्ने मान्छेले त्यो हिन्दू राष्ट्रवाला कुरा पार्टीको कार्य सम्पादन समितिको बैठकमा के के भन्नुभएको छ र अहिले यो सङ्घीयता भन्ने कुराको बारेमा पनि नेपाली काङ्ग्रेसको बिचमा आपसी छलफल छ, धर्मको बारेमा पनि छ। र तपाईँ हिन्दू राष्ट्र राख्नुहुन्छ भने हिन्दू राष्ट्रमा हिन्दू राज संस्था हुन्छ, हिन्दू राजतन्त्र होइन राज संस्था भनेको। र हिजो पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एउटा उजुरी परेको छ। विद्यादेवी भण्डारीजी र रामवरण यादवजी जसको काठमाडौँमा घर छ उनीहरू सालको लाखौँ घर भाडा बापतको पैसा राज्य कोषबाट लिएर खाएका छन्। अनि त्यस्ता चरित्र त्यो राष्ट्रपतीय त्यो पद्धति कहिलेसम्म पालेर राख्नुहुन्छ? एक। र फेरि अझै अर्को कुरा, राजा आजीवन हुन्छ, राष्ट्रपति 5 वर्षको लागि हुन्छ। एउटा राजा कमसेकम 30 वर्ष हुन्छ होला। अहिले यिनीहरूले ल्याएको उच्च पदस्थ भूतपूर्व उच्च पदस्थ व्यक्तित्व राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीहरूलाई दिने सुविधाको बारेमा जे विधेयक सिधेयक ल्याएका होलान्, यसरी हरेक 5 वर्ष पछाडि निवृत्त हुने महारथीहरूलाई राज्य कोषबाट तपाईँले लाखौँ दिँदै जानुभयो भने अब 10 वर्ष अथवा यही 20 वर्षमा कतिजना कतिवटा परिवार पाल्नुहुन्छ? सक्छ यो देशले थाम्न? अनि ग्रे लिस्टबाट हामी छिटै निस्किँदैछौँ। अनि प्रधानमन्त्री भूतपूर्व हुँदा चाहिँ पाउने अरे, उप प्रधानमन्त्री भूतपूर्व हुँदा किन नपाउने? सभामुख पाउने, उपसभामुख किन नपाउने? यस कारणले गर्दाखेरि राज्यको भ्रष्टाचार किन हुँदैन थियो? आज भ्रष्टाचारको अब चरमचुलीका कुरा सधैँ गरिराखेका छन्, त्यही कुरा हामी नदोहोऱ्याइराखौँ। तर नेपाली जनताले यो सम्पूर्ण कुराबाट अब आजित भएर हेरे यो 20 वर्ष होइन, वास्तवमा राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था रह्यो भने देशको उन्नति, देशको इज्जत, मान, प्रतिष्ठा कायम रहने रहेछ भन्ने निष्कर्षमा नेपाली जनता पुग्या हुन्।
त्यसो भए अब राज संस्था पुनर्स्थापना हुने आधारहरू के के छन्?
अब निष्कर्षमा हुने आधारहरू त तपाईहरूलाई थाहा नहुन सक्छ। 2063 वैशाख 11 गते राजा ज्ञानेन्द्रको शाही घोषणाद्वारा प्रतिनिधि सभा पुनर्स्थापना भयो। तपाईँ गणतन्त्रवादीहरू के भन्दै हुनुहुन्छ? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा हुन्छ। संसारको सैद्धान्तिक व्यवस्था, संसदीय व्यवस्थाको मान्यता के हो भने प्रतिनिधि सभा चाहिँ जनताले चुनाव गरेर भोट दिएर गठन हुन्छ, विघटन चाहिँ संसदमा बहुमत भएको प्रधानमन्त्रीले गर्छ। संसदमा बहुमत भएको प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभा कसले राख्यो? राजा ज्ञानेन्द्रले राख्यो। राजा ज्ञानेन्द्रलाई त्यो प्रतिनिधि सभा राख, निरङ्कुशताको काम गर भन्ने को? यो गणतन्त्रवादी हो कि होइन? अनि के लेख्नुभयो? प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गतेमा, त्यसको प्रस्तावनामा तपाईँहरूलाई भन्दैछु, जनताको बलमा राजाको घोषणामा पुनर्स्थापित यो प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न संसद हो भन्नुभयो। भनेपछि राजालाई हटाएपछि त्यो सार्वभौम हो कि भएन? तपाईँले लेख्नु भएको। अनि त्यही प्रतिनिधि सभा घोषणाको दफा 5 मा के लेख्नु भएको छ? अबदेखि राजपरिवार उत्तराधिकार सम्बन्धीको कानुन संसदले बनाउँछ, राजपरिवार राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्छ, राजदरबारका कर्मचारीहरूको व्यवस्था निजामती सेवा ऐन अन्तर्गत हुनेछ भनेर तपाईँले 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणामा लेख्नुभयो। गणतन्त्र कहिले ल्याउनुभयो? गणतन्त्र ल्याउनुभयो कहिले? कहिले भने अन्तरिम संविधान 2063 को पाँचौं संशोधन 2065 9/23 गते, त्यसमा तपाईँले प्रस्तावनामा तल लेखेर निरङ्कुश राजतन्त्रको अन्त्य, सङ्घीयता यो देशको लागि राजनीतिक सहमतिको आधारमा लागू गरेका छौँ भनेर लेख्नु भएको छ। हिजो प्रतिनिधि सभा अथवा यो घोषणा गर्दाखेरि राजनीतिक सहमति गर्ने शक्ति राजा थियो? त्यो राजनीतिक सहमति थियो? थिएन। थिएन भने पनि त्यसमा पनि धर्मनिरपेक्ष लेखा छैन। त्यो नेपालको संविधान 2063मा र अहिले नेपालको संविधान 2063 भने जस्तो नेपालको संविधान 2072 किन नलेखेको? किन नलेखेको यसमा? अहिले त 47को संविधान, 19को संविधान, यसमा किन 72 लेखेन भने डोनाल्ड ट्रम्पले त भनिदिनु भयो। किनभने र जो बाइडेनकै टाइममा नेपालमा धर्मनिरपेक्ष धर्म परिवर्तन गर्नका लागि करोडौँ डलर लगानी भएको छ, यो कुरा के हो भनेर।
अब तपाईँले भन्नु
अब एकैछिन, यसै कारणले गर्दाखेरि नेपालको राष्ट्रिय रङ के हो? सिमरिक, लाली गुराँस। तर यो संविधानको अनावरण गर्दा रामवरण यादव र सुभाष नेमाङले बाइबल कलरमा निलो रङमा गरे कि गरेनन्? त्यसैले 72 नलेखा, 72 लेख्यो भने विक्रम सम्वत हिन्दू हुन्छ। यो नजानेर नलेखा हो यो। यस कारणले गर्दाखेरि
ए भनेको नेपालमा गणतन्त्रसँगै बाइबल पनि आयो।
गणतन्त्रसँगै बाइबल आयो होइन, बाइबलले गणतन्त्र ल्याइदिएर आयो भने।
जस्तो यो भन्दै गर्दाखेरि चाहिँ पछिल्लो समय भारतबाट नै या भारतबाट सोनिया गान्धीकै पहलमा, अमेरिकाकै पहलमा भनौँ, इन्डो पश्चिमाको पहलमा नेपालमा राजसंस्था अन्त्य गरियो भनियो। तर आज नेपालमा राजसंस्था पुनर्स्थापनाको मुद्दाको लागि जोडतोड तरिकाले पछाडिबाट सहयोग गरिरहेको जस्तो त अमेरिका र भारत नै देखिरहेको छ। यो कारण चाहिँ कसरी भयो?
जबसम्म तपाईँको घरमा झगडा भइरहन्छ तबसम्म छिमेकीले त्यहाँ तपाईँलाई गडगडी गर्न पाइरहन्छ। तपाईँको घरमा झगडा भएन भने छिमेकीको केही लाग्दैन। यसै कारणले गर्दाखेरि अहिले अमेरिकी राष्ट्रपतिले जे कुरा भने भन्ने कुरा हामीले सार्वजनिक रूपमै भन्यौँ, देश ग्रे लिस्टमा परेको कुरालाई भन्यौँ र यो जे भत्ता सुविधा आदि इत्यादि जे जे कुरा गरिराखेका छन् तर नेपाल चाहिँ ग्रे लिस्टमा परेको छ भनेर जे यो सम्पूर्ण कुरा भन्यौँ, त्यो कुराबाट नेपाली जनताले अब यो राज्य प्रणाली हामीले थाम्न सक्दैनौँ, देशले थाम्न सक्दैन भनेपछि अहिलेको विश्व भाइचाराको दुनियाँमा त हरेक देशमा कहाँ के भएको छ हेरिराख्ने हो। तर अमेरिकाले भनिदिएको छ, भारतले भनिदिएको छ भनेर अमेरिका र भारतले भनिदिँदैमा तपाईँको हिन्दूवाद, तपाईँको विचार त परिवर्तन हुँदैन होला नि। होला। सामन्त गोयल आएर केपी शर्मा ओली प्रधानमन्त्री हुँदा बालुवाटारमा रात रात बस्ने यिनै होइनन्? अनि अहिले चाहिँ इन्डियालाई यो गर्ने र त्यो गर्ने भने नेपालको हिन्दू राष्ट्रको पहिचान समाप्त गरेर दक्षिण कोरियाबाट आएकी हक जहानले ल्याएको होली वाइन खाने यिनीहरू होइनन् भने। अनि अहिले यहाँ नेपालमा हिन्दू राष्ट्रको आवाज उठ्यो भने कसैले सदाशय व्यक्त गर्यो भने त्यसलाई आपत्ति मान्नुपर्ने कुरा छैन।
भनेको अब नेपालमा राजसंस्था पुनर्स्थापना कतिको निकट छ?
म त
अब ज्योतिष होइन भन्ने कुरा होला, तर त्यो हिसाबले भनेको होइन। अहिलेको माहौल हेर्दै गर्दा र पछिल्लो समयका गतिविधि, राजावादीहरूमै एउटा फुट छ, राजावादीहरूमै एउटा मिलन छैन।
र फेरि अर्को कुरा चाहिँ
अब गणतन्त्र, अहिले गणतन्त्रमाथि यत्रो प्रश्न उठ्दा काङ्ग्रेस, एमाले, माओवादी त एकै ठाउँमा आएको जस्तो देखिन्छ। तर जसले राजसंस्थाको मुद्दा बोकेर हिँडिरहेछ, जसले राजा बनेर हिँडिरहेछ, यहाँ त कसैको कोट लाउने राजा, यहाँ त कसैको दौरा सुरुवाल लाउने, कसैको ढाका टोपी लाउने, कसैको श्रीपेश लाउने, कसैको सडक सडकमा हात मिलाउँदै हिँड्ने राजा, यहाँ त सय थरी राजा चाहिएको छ। यो सबै एक ठाउँमा आएर मिलेर अगाडि बढ्न चाहिँ किन नसकेको?
तपाईँले जुन कुरालाई अन्यथा देख्नु भएको छ मैले त्यसलाई सकारात्मक देखाएको छु। किनभने त्यहाँ जाँदा पनि राजा जिन्दाबाद भनेको छ, त्यहाँ जाँदा पनि जिन्दाबाद भनेको छ, उहाँ जाँदा पनि 200 भए पनि जिन्दाबाद भनेका छन्, 500 भए पनि जिन्दाबाद भनेका छन्, 1000 भए पनि जिन्दाबाद भनेका छन्। भनेपछि विचार एक ठाउँ भए भइगयो भने मान्छे एक ठाउँ किन हुनु पर्यो?
मान्छे एक ठाउँ
र फेरि अर्को कुरा, र necessity is the mother of invention।
आवश्यकता आविष्कारको जननी हो। हो। त्यसै कारणले अब आवश्यकताले अहिले जो जहाँ गएको होला, जो जहाँ नगएको होला, तपाईँलाई तिर्खा लागेको छ भने खोलामा धाउनै पर्छ। त्यो अहिले एकछिन यताउति आफ्नो कुरा त भन्न पाइयो नि,
कि त राज्य सत्ताका शासकहरूले चाहिँ श्रीवेश बुझाउनु पर्यो, कि त सडकबाट विद्रोह नै हुनु पर्यो, यो दुईटा बाहेक त अप्सन छैन।
होइन? नेपाली जनताको नासो नेपाली जनतालाई सुम्पिएँ भनेर राजा ज्ञानेन्द्रले जे भनेर राजगद्दी परित्याग गरेका थिए, अब नेपाली जनताले होइन नेपालको राज संस्था राजमुकुटको हकदार तपाईँ हो, तपाईँलाई नै हामीले सुम्प्यौँ भने ती एक ठाउँ 10,000 बसेर भन्लान्, अर्को ठाउँ 20,000 होलान्, अर्को 500 होलान्, अर्को 30,000 होलान्, त्यसले केही फरक पर्छ भन्ने मलाई लाग्दैन। तर तपाईँले भने जस्तो सङ्घे शक्ति कलौ युगे भने जस्तो एकै ठाउँमा आए त हुन्थ्यो, तर अहिले जसरी एमाले, माओवादी, जसपा लगायतका वामपन्थी भन्नुहोस्, नेत्रविक्रम चन्द लगायतकाहरूले 15 गते आन्दोलन गर्ने भनेर जे भनेका छन्, त्यसमा केपी शर्मा ओलीले त 12 गतेदेखि भन्नुभयो, उहाँहरूको पनि हेरिहाल्नुहोस्, त्यो पुष्पकमल दाहालजी र केपी ओलीको। र नेपाली काङ्ग्रेसको पनि हामीले भर्खरै शेखर कोइरालाजीको कुरा गऱ्यौँ र उहाँहरूको समितिमा उठेको कुरा, हिन्दू राष्ट्रको बारेमा कुरा उठेको छ, तपाईँले पनि भनिहाल्नुभयो। भनेपछि यो धर्मनिरपेक्ष सङ्घीयता र गणतन्त्रमा ल्याएका हुँ भन्नेहरू पनि कहाँ एक ठाउँमा रहेछन् र देखिएन नि। तर पनि के हो भनेदेखि राष्ट्रको हितको लागि नेपाली जनतालाई भुटानी बनाएर बेच्ने, सुन तस्कर गर्नेहरूको राज्य व्यवस्था आवश्यक छैन। त्यो चाहिँ नेपाली जनता निष्कर्षमा पुगे। ढिलो चाँडो राज संस्था राष्ट्रिय एकताको आवश्यकताको प्रतीकको रूपमा स्थापित हुन्छ, राजतन्त्र भने होइन।
तर अब एउटा अभिव्यक्ति आएपछि जेल हाल्छुसम्मका अभिव्यक्तिहरू दिए बाबुराम भट्टराईहरूले, अब अर्को अभिव्यक्ति आयो भने उहाँलाई पक्राउ गर्लान्।
ठिकै छ, ठिक छ। त एउटा अभिव्यक्ति आउँदा जेल हाल्ने, अर्को अभिव्यक्ति आयो भने छोडिदिने, अरू के गर्ने त भने। किनभने मलाई लाग्छ 2001मा जब अमेरिकाको न्युयोर्कको ट्विन टावरमा ओसामा बिन लादेनहरूले आक्रमण गरेर जे जे ध्वस्त बनाए आतङ्ककारी गतिविधि भनेर, त्यसमा उहाँहरूले पक्रेर थुनेर राख्नुभयो आतङ्ककारी भनेर ग्वान्टानामो बेमा। त्यो एउटा आतङ्ककारी मध्येको मान्छेले एउटा कविता लेखेको थियो, म अमेरिकामै थिएँ त्यतिखेर। तपाईँहरू अहिले मलाई चार दिवारभित्र बन्द गरेर खुसी हुनुभएको होला अमेरिकी साम्राज्यवादीहरू, तर मेरो विचार त अहिले यति स्वतन्त्र भएर संसारभरि उडिराखेका छन्, जसलाई मैले अमेरिकाको अत्याचारको बारेमा उहाँहरूको भाषामा जे जे फैलाउन पाएको छु भनेर लेख्नु भएको थियो। त्यसैले विचारलाई विधानले बन्देज गर्दैन। फेरि पनि मैले तपाईँलाई भने, विचारले विधान बनाउने हो, विधानले विचार बनाउँदैन। र एउटा गद्दीहीन राजा एउटा वक्तव्य दिँदै तिम्रो गणतन्त्र कायल भएर जेलमा थुन्छौ भने कसले थुन्ने भने? त्यो कैदीहरूले नै हामी पनि राज संस्था चाहन्छौँ भनेर के गर्ने भने? यसै कारणले गर्दाखेरि त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी। एउटा गद्दीहीन मान्छेले बोलेको एउटा भाषणले थोरो हरि भएका छौ तिमीहरू, मैले त कठैभरि मात्रै भन्छु।
तर जनताले एउटा जवाफ त खोजिरहेका छन् नि, जुन पछिल्लो समय उहाँले पहिला त बोल्नुभयो, पछिल्लो समय जनताले खोजिरहेको जवाब जस्तो अस्ति प्रचण्डले आरोप लगाए भाइमारा मूर्तिचोर सुन तस्कर भनेर, यसको जवाफ त जनताले खोज्लान् नि, खोज्दैनन्?
हो, जनतालाई जवाब दिनका लागि त्यो चोरलाई, मूर्ति चोरलाई, कोनी केलाई गाडी मोटर सुविधा त्यो अघि पछि पछुवा राखेर ज्ञानेन्द्रलाई राज्य कोषबाट किन पैसा खुवाएको? लाज छ कि छैन प्रचण्डलाई? खै के गर्ने भनेर? तपाईँले त 5000 मान्छे मारेको म हुँ भनेको छ नि, तपाईँ चाहिँ 60,000 उजुरीमा फेरि पर्नु होला। तर तपाईँले भनेको कुरामा त्यो तिक्तता, तुच्छता भन्दा बाहेक सिद्धान्त, दर्शन, आदर्श, राजनीति र तपाईँलाई सम्मान गर्नुपर्ने भाषा त प्रयोग गर्नुहोस् कमसेकम।
हामी अन्तिम अन्तिममा पनि छौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई राजावादी भनेर आरोप लगाउनु भयो। बाबुराम भट्टराईले त पहिल्यैदेखि भन्नुभएको हो कि जति बेला हामी शान्ति सम्झौतामा जानको लागि तयार भएका थियौँ त्यति बेला राजासँग गएर मिलौँ भनेर प्रचण्डले भन्नुभएको थियो, मैले नै होइन काङ्ग्रेस एमालेसँग मिल्नुपर्छ भन्ने भनेको हुँ भन्नुभयो। यो दुईटा पार्ट भयो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा मेची पुलमा पूर्व राजालाई लगेर दीप प्रज्वलन गरिएको हो दुर्गा प्रसाईले भन्नुभयो। राजा ल्याउनको लागि हजुरबा नै लागि पर्नु भएको थियो त्यति बेला भन्नुभयो। नेपाली काङ्ग्रेस बीपीको मेलमिलापको नीति होस् या बीपीको सिद्धान्त होस्, त्यो अनुसार राजाको घाँटी तल मेरो घाँटी माथि भनेर बीपीले भनेको आज बीपी मान्ने काङ्ग्रेस हो भनिन्छ। अब मदन भण्डारीको कुरा गऱ्यो भने त्यस्तै छ। रासोपाका सभापति रवि लामी छानेले राजाको एजेन्डामा अगाडि बढौँ भनेर पार्टी खोल्ने बेलामा भन्नुभएको थियो, दाइलाई मैले नै गणतन्त्रमा जाउँ भनेर भनेको हुँ भनेर मुकुल ढकालले भन्नुभयो। बालेन जस्ता व्यक्तिहरू आज मौन छन्। यो हेर्दा त यहाँ त सबै राजा मान्ने रहेछन्, तर बाहिर आवरणमा किन देखिँदैनन् त्यसो भए?
होइन, त्यसैले 20 वर्ष पर्खिएर हेरे, अब बाहिर निस्किए। तपाईँले भनेको कुराले गर्दा त गणतन्त्र कार्यान्वयन हुनुपर्ने त बाटै छैन, सिद्धिहाल्यो नि। यसमा मैले भन्ने कुरा के छ?
यो मैले जति पनि कुरा भने यो कुराहरू सत्य हुनसक्छ। यो जुन आइरहेछ नि यो सामाजिक सञ्जालमा, यी सबै कुराहरू त
होइन, यो कुरा असत्य हो भने खण्डन गर्नु पर्यो, होइन भने सत्य हो।
गणतन्त्रका नायकहरू भनिएकाले खण्डन गर्नु पर्यो।
गणतन्त्रका नायक होइनन् भनेको गणतन्त्रका भरियाहरू। दिल्लीमा 12 बुँदे समझदारी गरेर डोको बोकेर यहाँ नेपालमा गणतन्त्र भएकाहरू यी गणतन्त्रका नायक हुन्, यी स्रष्टा हुन्, यी सर्जक हुन्, यी प्रणेता हुन्, यिनीहरूले गरे हो होइन, बोकेर ल्याएर आए डोके। नारायणमान बिजुक्छे जस्तो मान्छे फुटबलमा क्याप्टन चाहिए जस्तो राजा चाहिन्छ भन्न थालेका छन्। अनि ए थुनिदिन्छु, जेल हालिदिन्छु, के अर्थ भयो त? जेल पनि नेपालै हो, त्यहाँ पनि नेपाली बस्छन्, त्यही राजा गयो भने त्यो पनि राष्ट्रिय एकताको प्रतीक हो, त्यही पनि बस्छ नि, के फरक पर्छ र भने?
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।